पार्टीहरूको हकमा पनि लागू हुन्छ। तपाईलाई थाहा छ कि पछिल्लो चरणमा नेपालमा प्रजा परिषद भन्ने एउटा पार्टी थियो। तपाईले धेरैले याद पनि गर्नु भएन होला, हिस्ट्रीमा कतिको रुचि राख्नुहुन्छ, अहिले त्यो पार्टी हरायो। टङ्कप्रसाद आचार्यको शालिग मलाई लाग्छ सायद त्यो तिनकुनेदेखि उता मोडिने ठाउँमा होइन, कोटेश्वरमा छ अहिले पनि। उनी नै थिए नेपालमा राणा शासन विरुद्ध पहिलो आन्दोलनको जग हाल्ने मान्छे। उनले धेरै ठुलो त्याग गरे, दुःख गरे। हामी कहिलेकाहीँ चार शहीदहरूको कथा पढ्छौँ, गङ्गालाल, दशरथ चन्द्र, धर्मभक्त, होइन, शुक्रराज। उहाँहरू के कङ्ग्रेस या कम्युनिस्ट पार्टीबाट शहीद हुनुभएको थियो? तपाईँहरूलाई के लाग्छ? हो, उहाँहरूको पार्टी कुन थियो?
होइन, समाजवादी।
कसैले भन्नुहुन्छ? प्रजा परिषद, होइन? फेरि त्यो प्रजा परिषद कहाँ हरायो, होइन? पछि त्यो काङ्ग्रेस, त्यो प्रजा परिषद ट्रान्सफर्म भयो। टङ्कप्रसाद आचार्य काठमाडौँको जेलमा हुनुहुन्थ्यो, राणाहरूको जेलमा। बीपी कोइरालाले बनारसमा बसेर कङ्ग्रेस पार्टी बनाउँदाखेरि के भन्नुभयो भने, म नेपालको प्रजातान्त्रिक आन्दोलनको एउटा परम्परालाई कायम राख्दै मानर्थ अध्यक्ष टङ्कप्रसादलाई बनाउँछु, जबकि ऊ कङ्ग्रेस स्थापनाको बेलामा बनारसमा छँदा पनि थिएनन्, गएको पनि थिएनन्, उनी काठमाडौँकै जेलमा। यो प्रोसेस हो। कङ्ग्रेस आयो, एउटा नयाँ पावरको रूपमा आयो। प्रजा परिषदले गर्न सकेन भन्ने भयो मान्छेलाई। टङ्कप्रसादको तागतले बुद्धिले भ्याएन, बीपी कोइरालाको तागत र बुद्धि चाहियो भन्ने राणा शासन डरेर एउटा चमत्कारिक, एउटा करिस्मेटिक लिडर नेपालमा आयो, उन जसले 104 वर्षको राणाशाहीलाई ढाले। त्यति कङ्ग्रेस नयाँ जन्मिनु हुँदैन थियो भन्ने चाहना त्यतिखेरको मान्छेले गरेको भए, या प्रजा परिषद भन्ने नै पार्टी रहिरहनु पर्थ्यो भनेर त्यतिखेरको मान्छेले सोचेको भए, या बीपी नयाँ नेताको रूपमा जन्मिनु हुँदैन थियो भन्ने आग्रह राखिएको भए, या टङ्कप्रसाद आचार्य नै हामीहरूलाई चाहिन्छ भन्ने मान्छेले सोचेको भए, त्यो रेभोल्युसन हुने थिएन, त्यो क्रान्ति हुने थिएन, राणा शासन जाने थिएन, हामी स्वतन्त्रताको युगमा आउने थियौँ। तर हामीले पछिल्लो चरणमा फेरि के देख्यौँ भने बीपीको पनि त एउटा सीमा रहेछ, कङ्ग्रेसको पनि त एउटा सीमा रहेछ। फेरि हामीले देख्यौँ कम्युनिस्ट पार्टी बन्यो, पुष्पलालले कम्युनिस्ट पार्टी बनाउनु, कम्युनिस्ट पार्टीका सब कयौँ हाँगाहरू आए। त्यो मुभमेन्ट बढ्दै गएपछि हामीले देख्यौँ कि 30 वर्षको पञ्चायत भन्ने एउटा निरङ्कुश व्यवस्था हामीले ढाल्यौँ। तर फेरि कङ्ग्रेस र एमाले फेरि एउटा स्ट्याग्नेसमा आयो। त्यसपछि माओवादी विद्रोह आयो। माओवादी विद्रोहले गणतन्त्रको नारा दियो, सङ्घीयताको नारा दियो, समानुपातिकताको नारा दियो, धर्मनिरपेक्षताको नारा दियो, सामाजिक न्यायको नारा दियो। आज फेरि हामीले के देख्छौँ भने त्यो मुभमेन्ट हामीले 62-63सम्म आइपुग्दा पुरा गऱ्यौँ। फेरि अर्को स्ट्याग्नेस छ देशमा आयो, अर्को स्ट्याग्नेस। अब यसलाई तोड्ने कि नतोड्ने? यसलाई तोडेर अगाडि जाने यो नयाँ पुस्ताको काम हो। पुरानो पुस्ताको लिडरसिप जो अहिले देशको राजनीतिमा हाबी हुनुहुन्छ, ठुल्ठुलो पार्टी चलाइरहनु भएको छ, चुनाव जितिरहनु भएको छ, उहाँहरू सत्तामा हुनुहुन्छ, उहाँहरूसँग गाडी छ, वैदेशिक सम्बन्ध छ, पैसा छ, उहाँहरू यसो सानो सानो रोग लाग्यो भने उपचार गर्न ब्याङ्कक जान सक्नुहुन्छ। यो सबै तपाईँ हाम्रो अगाडि भएका घटनाक्रमहरू। त्यसले के देखायो त भन्दा, जसरी पृथ्वीनारायण शाह भन्नु र पारस शाह भन्नु एउटै होइन, त्यसै गरी बीपी कोइराला भन्नु र सायद शेरबहादुर देउपा भन्नु पनि एउटै होइन, त्यसै गरी पुष्पलाल भन्नु र केपी ओली भन्नु पनि एउटै होइन। फरक भइसक्यो त्यो घटनाक्रमले त्यसलाई एउटा फरक फरक एउटा सन्दर्भमा ल्याइसक्यो भने अब हाम्रो समाज कहाँनिर आयो, अब हाम्रो अर्थतन्त्र कहाँनिर आयो, अब हाम्रो शैक्षिक नीति कहाँनिर आयो, अब हाम्रो ओभरअल सोसाइटीको डेभलपमेन्ट कहाँनिर आयो, यसलाई विश्लेषण गरेर फेरि हामी एक स्टेप माथि जान खोज्नु पर्यो, नयाँ हुन खोज्नु पर्यो। यो पोलिटिक्सको अर्थ के हो भने संसारमा अल्टरनेटिभ पोलिटिक्सको जति पनि मूल्य मान्यताहरू विकास भएर आइरहेको छ, क्रम आइरहेको छ, यसले डेमोक्रेसी, बेसिक डेमोक्रेसी, डेमोक्रेसी भन्नाले जहाँ बहुदलीय व्यवस्था छ, जहाँ चुनाव हुन्छ, जहाँ पार्टीहरू छन्, हिजो त्यति पनि स्वतन्त्रता थिएन। त्यो आइदिए बापत, त्यो ल्याइदिए बापत, त्यसका लागि लडे बापत यो पुरानो पार्टी नेताहरूलाई हामीको धन्यवाद छ, उहाँहरूलाई गाली गर्ने। अल्टरनेटिभ पोलिटिक्सले इतिहासलाई गाली गर्दैन। अरू राजनीतिमा के हुन्छ, एक पार्टीले अर्कोलाई गाली गरिन्छ, एक सिद्धान्तमा लागेकोले अर्को सिद्धान्तको चरम एउटा विरोध गर्दै हिँडिरहेको हुन्छ। तर अल्टरनेटिभ पोलिटिक्सको एउटा मान्यता हुन्छ कि आफ्नो इतिहासलाई बिर्सिएर हामी भविष्य निर्माण गर्न सक्दैनौँ। टाइमको तीनवटा डिमेन्सनहरू छ, पास्ट, प्रेजेन्ट र फ्युचरको कुरा। हामी जसलाई प्रेजेन्ट भन्छौँ त्यो भविष्यको हिजोको पास्टको एउटा अनुभव हो।
त्यो विगतको अनुभवका आधारमा हामी भविष्यको केही कल्पना गर्छौँ। विगत हाम्रो लागि पुसिङ फ्याक्टर हुन्छ, त्यसले हामीलाई ठेलिरहेको हुन्छ, र भविष्य हाम्रो लागि पुलिङ फ्याक्टर हुन्छ, त्यसले हामीलाई तानिरहेको हुन्छ। हामी हिजोको विगतबाट मात्र ठेलिएर अगाडि जान सक्दैनौँ। हामीसँग एउटा सपना पनि हुन्छ, विगतबाट त ठेलिने, ठेलिएर कता जाने भन्दा अहिलेको भन्दा अझ राम्रोतिर, अझ बेटरतिर जाने। त्यसको लागि हामीसँग केही सपनाहरू चाहिँ हुनुपर्छ। नेपाल अहिले कस्तो छ, अब कस्तो बनाउन पाए हुन्थ्यो भन्ने एउटा सपना हुनुपर्छ। त्यसैले अल्टरनेटिभ पोलिटिक्स एउटा क्रिएटिभ मुभमेन्ट हो। यसले विरोधी विचारहरूको, विरोधी पार्टीहरूको, विरोधी नेताहरूको आलोचना मात्र गर्दैन, यसले केही आइडियाहरू क्रिएट गर्छ, यसले केही सपनाहरू बनाउँछ र यसले भविष्य कसरी अझ हाम्रो राम्रो हुन्छ भन्नेतिर सोच्छ। अङ्ग्रेजीमा भनिन्छ यो के अरे, यो पोलिटिक्स फर बेटरमेन्ट भन्छ, अझ राम्रोको लागि राजनीति, होइन? अहिले भइरहेकोलाई गाली गरेर होइन कि अझ राम्रोको लागि राजनीति। यो मुभमेन्ट चाहिँ हामी विश्वव्यापी रूपमा देख्छौँ। किन देख्छौँ त, के भयो यो बेसिक डेमोक्रेसी अघि जसलाई मैले भने बहुदलीय व्यवस्था भएको समाज, त्यहाँ के खराबी भयो? त्यहाँ के खराबी भयो भने त्यहाँ पुरानो सङ्घर्ष गरेका नेताहरू सत्तामा आए, उनीहरूको पार्टी ठुलो भयो, जनताले पनि उनीहरूको त्याग तपस्यालाई मूल्याङ्कन गरे, उनीहरू जेल बसे, लडाइँ लडे, टायर बाले, गाडी फुटाए, हडताल गरे, चक्काजाम गरे, अनेक अनेक खालको सङ्घर्ष गरेर आए, पुलिसले कुट्यो, खुट्टा भाँच्यो, गोली चल्यो, मान्छे मरे, शहीद भए, अनेक त्यो एउटा डिस्ट्रक्टिभ मुभमेन्टबाट त्यो आयो। त्यतिखेर त्यो जरुरी थियो होला, तर आइसकेपछि उहाँहरूलाई के फिल भयो, अब हामी सत्तामा आयौँ, अब हामी ठुलो भयौँ, अब हाम्रो पार्टी ठुलो भयो। त्यहाँ एक किसिमको दुष्चक्र निर्माण भयो। दुष्चक्र कस्तो निर्माण भयो? हामी ठुलो पार्टी हो, हामी ठुलो पार्टी भएको कारणले सत्तामा छौँ, सत्तामा भएको कारणले हामी रिसोर्सेसहरू, राष्ट्रको सम्पत्तिलाई दोहन गर्न सक्छौँ, राष्ट्रको पैसा दोहन गरेको कारणले हामी पार्टीलाई चुनावमा धेर खर्च गर्न सक्छौँ, चुनावमा धेर खर्च गर्न सकेको कारणले हामी धेर भोट ल्याउन सक्छौँ, धेर भोट ल्याउन कारणले फेरि के हुन्छ भन्दा हामी फेरि सत्तामा हुन्छौँ। That is the cycle. यो साइकल एउटा पावर ट्र्याप भन्छ यसलाई, होइन? के भयो? के हजुर, ए एकछिन है त, म तपाईँलाई ऊ भयो भने म छुट्याउन पनि थाल्छु है। ट्र्याप तयार भयो। यो यसलाई हामीले के गर्नु पर्यो भन्दाखेरि अलि नयाँ ढङ्गले यसमा के समस्याहरू आयो त, यसका समस्याहरू थोरैहरू हामी हेरौँ। यो पावर ट्र्यापले हामीलाई के गर्यो भने पोलिटिक्सलाई, राजनीतिलाई एउटा निरस्तातिर, फोहोरीपनतिर, सत्ताको सङ्घर्षतिर, भ्रष्टाचारतिर प्रवृत्त गरायो। डेभलपमेन्ट कम हुन थाल्यो, मान्छेहरू शक्ति प्राप्त गर्नु, पैसा प्राप्त गर्नु, चुनाव एनी how जित्नुलाई नै जिन्दगीको अभिष्ट बनाउन थाल्यो, होइन? भ्रष्टाचार बढेर गयो। तपाईँहरूले अहिले पत्र पत्रिकाहरू यदि हेर्नुहुन्छ भने नेपालमा यतिखेर भ्रष्टाचारको एकदम चरम सीमा पुगेको देखिन्छ। केही घटनाहरू हेर्नुहोस्, जस्तो एनसेलको लाभकर प्रकरण तपाईँहरूलाई थाहा छ, होइन? एनसेलको घटनाको धेरै विरोध पनि भयो। पछिल्लो तपाईँमा देख्नुहुन्छ कि हाम्रो कर विभागको डिजी चुडामणि शर्मा भन्ने मान्छे नै अरबौँको भ्रष्टाचारी रहेछन् भनेर अख्तियारले गिरफ्तार गर्यो, होइन? जसको मुद्दा अहिले पनि अख्तियारमा चलिरहेको छ। त्यसपछि तपाईँको पछिल्लो चरणमा आयल निगमको जग्गा खरिद प्रकरण मिडियामा आयो, होइन? यस्तो थुप्रै घटनाहरू। पछिल्लो चरणमा सांसदहरूको जुन 1.5 करोड बराबरको विकास कोष हुन्छ त्यसमा कार्यकर्ता पालिएको भन्ने घटनाहरू आए। यसरी करप्सन एउटा चरणमा पुग्यो। अनि पिपुल्स के भयो, जसलाई डेमोक्रेसीको सबैभन्दा महत्त्वपूर्ण आधार मानिन्थ्यो जनता, भोटर या नागरिक या सार्वभौम सत्ता सम्पन्न नागरिक, उनीहरूको काम चाहिँ के भयो त भन्दा रमिते जस्तो भयो। उनीहरू 5 वर्षमा एक दिन भोट हाल्ने दिन आउँछ, भोट जाने बाकसमा पठाइदिने, अन्त 5 वर्षमा 5 मिनट लाइनमा लागेर एउटा हालिएको भोट, उसको भोटले नै राज्यको सबै भाग्य भविष्य अब फैसला गर्न सकेन। हामीले भन्यौँ त्यहाँ के देख्यौँ त भन्दा जनताको नाममा पार्टी बने, पार्टीको नाममा नेता बने, नेताको नाममा एक किसिमको शीर्ष नेताहरू बने, ठुला नेताहरू बने, र ठुला नेताहरूले को एउटा सिन्डिकेट बन्यो। त्यो सिन्डिकेटले जे गर्छ त्यही नै देशले गरेको हो, त्यही नै लोकतन्त्रले गरेको हो, त्यहीले जनताले गरेको हो भनेर अर्थ लगाउन थाल्यो। अर्थात् के हुन थाल्यो त्यहाँ विकृतिको एउटा यस्तो रूप देखा पर्न थाल्यो कि जनताको नाम, लोकतन्त्रको नाममा तपाईँको पार्टीतन्त्र, पार्टीतन्त्रको नाममा नेतातन्त्र, नेतातन्त्रको नाममा शीर्ष नेतातन्त्र र शीर्ष नेतातन्त्रको नाममा एक प्रकारको लुटतन्त्र चल्न थाल्यो। यो यसले के गर्यो त भन्दा पोलिटिक्सलाई फोहोरी बनायो।
पोलिटिक्सलाई फोहोरी बनाइसकेपछि कुनै पनि ठाउँ घर फोहोर भयो भने घरलाई के गर्नुपर्छ, पोखरी फोहोर भयो भने पोखरीलाई के गर्नुपर्छ, इनार वा कुवा फोहोर भयो भने इनार वा कुवालाई के गर्नुपर्छ, स्योर हो त्यो सफाइ गर्नुपर्छ। अनि पोलिटिक्सको खराबीहरूलाई, पोलिटिक्समा भएका भ्रष्टाचार, पोलिटिक्समा भएका पावर मङ्गर भन्छ अङ्ग्रेजीमा, यो सत्ताको लागि जे पनि गर्ने सोचको विरुद्ध एक किसिमको सङ्घर्षको आवश्यकता पर्यो, एक किसिमको आत्मजागरणको आवश्यकता पर्यो, एक किसिमको सामाजिक जागरणको आवश्यकता पर्यो। त्यसको लागि मान्छेहरू लड्न थाले। र अल्टरनेटिभ पोलिटिक्सको कन्सेप्ट यो विशेष गरी यो सन् 2010 देखि यता विश्वव्यापी रूपमा देखा पर्यो। यो नेपालमा मात्रै होइन, संसारभरि। यो इटलीमा एउटा पार्टी छ the five star भन्ने। संयोगको कुरा हो कि नेपालको यो नयाँ शक्ति भन्ने पार्टीले पनि आफ्नो झन्डामा पाँचवटा तारा राखेको छ। इटलीको फाइभ स्टार मुभमेन्ट अहिले त्यहाँको दोस्रो पार्टी हो। त्यो 5-10 वर्ष अगाडि मात्रै जन्मिएको पार्टी हो। त्यसले एउटा नारा दियो। त्यसले के नारा दियो भने clean the dirtiness of politics, फोहोरमा भएको, सरी राजनीतिमा भएको फोहोरको सफाइ गरौँ भन्ने। अनि तपाईँले दिनुभयो इन्डियामा दिल्लीमा आप भन्ने एउटा पार्टी आयो, उसले त्यही नारा दोहोऱ्यायो, राजनीति गन्दा हो गया इसको अब साफ करना है। अनि उसले चुनाव चिन्ह पनि झाडु लियो। सुन्नु भएको छ केजरीवालको बारेमा, होइन? यो एउटा रिलेसन छ काहीँ न काहीँनिर। तपाईँको इन्डियामा तपाईँले सरी इन्डियाको मैले आपको कुरा गरेँ होइन, दिल्लीको कुरा गरेँ, त्यसपछि थोरै पाकिस्तानको कुरा गरौँ। पाकिस्तानमा तपाईँले इमरान खानको नाम सुन्नुभयो होला। को इमरान खान भन्नुहुन्छ? क्रिकेटर हो होइन, एक समयको एकदमै बहुचर्चित लोकप्रिय क्रिकेटर। उसले तेहरिक इन्साफ भन्ने पार्टी बनाए। क्रिकेट लाइफबाट के भन्छ सन्यासपछि होइन, फिर्तीपछि उनले एउटा पार्टी बनाए। उनले पनि के भन्यो भने यो पाकिस्तानको राजनीति एकदमै फोहोरी भयो, यसलाई सफा गर्नुपर्छ। क्रिकेटर इमरान खानले तेहरिक इन्साफ भन्ने पार्टी बनाए। त्यो पार्टी अहिले पाकिस्तानको संसदमा तेस्रो ठुलो पार्टी हो। त्यो पार्टी गठन भएको पनि धेरै भएको छैन, त्यही 8-10 वर्ष भइरहेको छ। यसरी तपाईँले हेर्नुभयो भने चाहे त्यो इटलीको फाइभ स्टार मुभमेन्ट भन्नुहोस्, चाहे तपाईँको दिल्लीको आप भन्नुहोस्, चाहे पाकिस्तानको तेहरिक इन्साफ भन्नुहोस्, या डेनमार्कको the alternative भन्नुहोस्। डेनमार्कमा एउटा पार्टी छ जसले आफ्नो नाम नै the alternative, विकल्प भन्ने राखेको होइन, विकल्प उनीहरूको पार्टीको नाम नै विकल्प होइन। त्यसको एउटा नेता हान्स भन्ने, मिस्टर हान्ससँग 6-7 महिना अगाडि मेरो काठमाडौँमा भेट भएको छ एक ठाउँमा। उनी आएका थिए आफ्नो पार्टीको प्रचार गर्ने क्रममा नेपालमा। र उसले भन्थे यो अल्टरनेटिभ, why alternative, किन अल्टरनेटिभ भन्दा उसले के भन्थे भने उनीहरूको देशको सन्दर्भमा अल्टरनेटिभ भनेको के हो भने त्यहाँ चाहिँ पोलिटिक्समा मान्छेहरूले लामा लामा भाषण गर्छ, लामा लामा भाषण गर्छ, मतदातालाई जनतालाई दिक्क लाग्छ। त्यो मतदातालाई जनतालाई दिक्क लागेको कारणले हामी के भन्छौँ भने पोलिटिक्सलाई इन्जोएबल बनाउनु पर्छ। त्यसैले हामी गीत गाउँदै आफ्ना कुराहरू भन्छौँ, म्युजिक बजाउँदै आफ्ना कुराहरू भन्छौँ। उनीहरूको अल्टरनेटिभ खोज्ने तरिका आफ्नो आफ्नो ठाउँमा फरक छ होइन। यसरी संसारभरि अहिले तपाईँको एउटा अल्टरनेटिभ मुभमेन्टको लहर चलेको देखिन्छ। मैले केही देशको उदाहरण भने, यो केही देशको मात्रै भने अरू पनि छ। जस्तो अमेरिकाकै कुरा गर्नुहुन्छ भने अमेरिकामा अहिले तपाईँहरूले सुनिरहेको या कतिको ध्यान दिनुहुन्छ राजनीतिमा होइन, भर्खरै डोनाल्ड ट्रम्प भन्ने मान्छेले राष्ट्रपतिमा जिते होइन, उनको पार्टी the Republican, अनि अर्को लेटेस्ट अघि त्योभन्दा अगाडिको राष्ट्रपति बाराक ओबामा, उनको पार्टी डेमोक्रेटिक। त्यो दुईटा पार्टी त तपाईँहरूले सुनिरहनु भएको हो। त्यहाँको थर्ड पार्टीको नाम कसैले भन्न सक्नुहुन्छ? त्यहाँको थर्ड पार्टीको नाम हो the progressive. त्यसले त्यहाँ 6.5% भोट ल्याएको थियो राष्ट्रपतिको चुनावमा। त्यो पनि भर्खरै जन्मिएको, 3-4 वर्ष अगाडि जन्मिएको पार्टी थियो। उसले पनि अल्टरनेटिभ पोलिटिक्सको कुरा गर्छ। र अल्टरनेटिभ पोलिटिक्स पछिल्लो चरणमा एउटा विश्वव्यापी चिन्तन किन बनेर गइरहेको छ भने यसले राजनीतिका पछिल्ला खराबीहरू, विशेष गरी दुईटा कुरा, राजनीतिको सम्भ्रान्तीकरण भन्छ, त के बुझ्नुहुन्छ यो शब्द? यो भनेको त पोलिटिकल एलिटहरू। पहिला पहिला के थियो भने समाजमा धनी मानी भनिने, शोषक सामन्त भनिने, धेरै धेरै जमिन भएको ठुल्ठुलो पुँजीपति, बिग हाउसेसहरू, बिजनेसम्यानहरू, उनीहरूले समाजको सामान्य मान्छेहरूभन्दा आफूलाई ठुलो देखाउने एउटा चलन थियो। तर पछिल्लो चरण राजनीति पनि त्यो एलिटाइजेसन भएर गयो। जसरी गाउँको सामन्तहरू जस्तो, धेरै जग्गावालहरू जस्तो, अलिकति कुनै सहरको गुन्डा या डन जस्तो, उनीहरूले आफूलाई सामानको आम मानिसहरू, आम मानिस भन्नाले आम आदमी होइन, कमन पिपुलहरू भन्दा सोसाइटीको माथिल्लो स्तरको मान्छे हौँ भन्ने एउटा भ्रम दिइरहेको हुन्छ। पोलिटिसियनहरूले पनि त्यो भ्रम दिन थाले। तर यो भ्रम दुईटा मुख्य कारणले, एउटा राजनीतिमा भइरहेको आम सम्भ्रान्तीकरण, हामी राजनीतिको फलानु पार्टीको ठुलो पार्टीको ठुलो मान्छे हो, मैले जित्न सक्छ, मेरो पार्टीले मात्रै जित्न सक्छ, किन मसँग पैसा छ, मसँग पावर छ, मसँग पुलिससँगको सम्बन्ध छ, मसँग ठुलो सङ्गठन छ भने एलिटाइजेसन अफ पोलिटिक्स, यो एउटा रोग देखा पर्यो। र दोस्रो भनेको चाहिँ करप्सन नै हो। तपाईँ हेर्नुहोस्, आज विश्वव्यापी रूपमा राज्यको नजिक भएका मान्छेहरूले राज्य शक्तिको दोहन गर्ने, जो पावरमा छ, जो मन्त्री छ, जो सांसद छ, मेयर छ, या कर्मचारी तन्त्रमा सचिव छ, उपसचिव छ, ती मान्छेहरूले अरू केही नगर्नुपर्ने, तिनीहरूको नाता गोता आफन्तहरू स्वतः धनी हुँदै जाने। तर कमन पिपुलको जनताको आम छोराछोरीहरू चाहिँ के हो भन्दा।